त्रिभुवन शाह नेपालका आठौं शाहवंशीय राजा थिए। नेपालको राणा शासन हटाउनका लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यसै क्रममा राजगद्दी छाडेर भारतीय दूतावासमा शरणमा गएका थिए। यिनी 2011 सालसम्म नेपालको राजा रहे। नेपाली काङ्ग्रेसको असोज 11-12 विक्रम सम्वत 2007 सालमा बैरगनियामा भएको सम्मेलनले राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। 21 कार्तिक विक्रम सम्वत 2007मा क्रान्तिको घोषणा भयो। यसै समयमा राजा त्रिभुवनले पनि यस क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 21 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए। तर कुनै भारतले ज्ञानेन्द्र वीर विक्रम शाहलाई राजाको मान्यता नदिने सार्वजनिक घोषणाले राणा सरकारमाथि दबाब बढ्यो। मोहन शमशेरले परिस्थिति नियन्त्रण बाहिर गएको देखे। उनले आफ्ना भाइ केशर शमशेर राणा, जो राजाका जेठान पनि थिए, र आफ्ना पुत्र विजय शमशेर राणालाई भारतको दिल्ली पठाए वार्ताका लागि। दिल्लीमा राजा त्रिभुवन, नेपाली कङ्ग्रेस र राणा सरकारका प्रतिनिधिहरूको नयाँ परिस्थितिको बारेमा छलफल भयो। देशभर क्रान्तिको दावानल दन्किन थाल्यो। राणाहरूको उपस्थिति काठमाडौँमा मात्र सीमित रहन पुग्यो। स्थिति भयावह र प्रतिकूल भएपछि मोहन शमशेरले भारतलाई मध्यस्थता गर्न अनुरोध गरे। वार्ताका लागि आफ्ना छोरा विजय शमशेरलाई दिल्ली पठाए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवन बीच 12 फेब्रुअरी 1951 1 फागुन 2007मा त्रिपक्षीय दिल्ली सम्झौता भयो। तत्पश्चात राजा त्रिभुवन फागुन 4मा नेपाल फर्के र 2007 साल फागुन 7 गतेका दिन शाही घोषणामा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासनको अन्त्य भयो र प्रजातन्त्र प्राप्ति भयो। यद्यपि केही महिनासम्म मोहन शमशेर नै प्रधानमन्त्री बने। त्यसबेला भारतबाट गोविन्द नारायण उनका सल्लाहकार तथा सचिव भएर आए। राजा त्रिभुवनको मृत्यु विक्रम सम्वत 2011मा भयो। उनको मृत्युपछि युवराज महेन्द्र राजा बने। राजा त्रिभुवनको नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, दाङमा त्रिभुवन नगर, पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, त्रिभुवन च्यालेन्ज सिल्ड, पहिलो कलेज त्रिचन्द्र कलेज, पहिलो राजमार्ग त्रिभुवन राजमार्ग, त्रिभुवन पार्क, त्रिभुवन चन्द्र सैनिक अस्पताल स्थापना भएको छ।